जमिन हाम्रो जमिन फिर्ता गरेर
हुकुमवासी 1% हुकुमवासी 10%।
त्यसैले हामी अब यो त ऐलानी जग्गालाई हान्दैन रे, यो त स्कुलको जग्गालाई मात्रै छुन्छ रे, खोला किनारको जग्गालाई मात्रै छुन्छ रे, मेरो जमिनलाई छुँदैन रे भनेर कतिपय राजनीतिक शक्तिहरू गाउँ गाउँ बस्ती बस्ती गइसके पछाडि झन् हामी डोजर चलाउँछौँ र राज्यले डोजर चलाउँछ भनेर यो आन्दोलन पनि छेक्ने रोक्ने काम भएको छ। त्यसका बावजुद पनि तपाईँहरू यो आन्दोलनमा आउनु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। र यो देश हाम्रो, म सबैलाई यो देश हाम्रो, यो देशको भूमि हाम्रो। लाल पूर्जा चाहिन्छ, कोही छैन हुकुमवासी, हामी सबै सुकुम्बासी, कोही छैन हुकुमवासी, हामी सबै सुकुम्बासी। यो देश हाम्रो हो, यहाँको भूमि हाम्रो हो, हामीलाई डोजर चाहिँदैन, लाल पूर्जा चाहिन्छ, सुकुम्बासीलाई न्याय दे। केही निश्चित शासकहरूसँग भूमि छ, आज ती शासकहरूले हाम्रा कुरा बुझ्दैनन्, दाङबाट निर्वाचित होइनन्, ती वास्तवमा जमिनदारका छोराछोरी हुन्, तिनीहरूलाई हाम्रो पीडाको महसुसै छैन, पीडाको बारेमा कुनै जानकारी छैन। ती शोषक सामन्तीहरूले जमिन पाए, गुठी पाए। हामीलाई तपाईँको चाहिँ 21 सालको भूमि सुधार लागू हुँदाखेरि पनि हाम्रा जमिन पास भएनन्, हामी सँगैको प्रधानको जमिन, हामी सँगैको भन्ने प्रश्न हामीले गर्न जरुरी छ। यदि हामीले नबोल्ने हो भने पछाडि भोलि हेर्दा हेर्दै हाम्रा घरहरू उज्रिनेछन्, घरहरू भत्किनेछन्, हामी तपाईँको चाहिँ भोलि खाना लाउन नपाए सिर्जना हुन सक्छ। आएर गरिबी अन्त्य हुँदैन, यसका विरुद्धमा हामी अडिनेछौँ भन्ने कुरा हाम्रो मुख्य उद्देश्य रहेको कुरा म तपाईँहरूको बिचमा राख्दै आफ्नो
हामीले भन्ने गरेका छौँ, जब हामी विकासको बाटो अगाडि बढाउँदै गर्ने बेलामा हामीले विपन्न नागरिकहरूलाई साथमा लिन सक्दैनौँ, अप्ठ्यारोमा परेका नागरिकहरूलाई साथमा लिन सक्दैनौँ, तब हाम्रो विकास भने जसरी अगाडि बढ्न सक्दैन। नागरिकलाई शान्तिपूर्ण ढङ्गले, सुरक्षित ढङ्गले, मानवीय तौरले राज्यले व्यवहार गर्यो भने मात्रै त्यो देश एउटा समुन्नतिको बाटोमा अगाडि बढ्छ भन्ने विश्वास हामीले गरेका छौँ। आज मानवीयता यो सरकारले देखाउन सकिरहेका छैन। हामीले हेर्न सक्छौँ, भूमिहीनका बस्तीहरूमा, सुकुम्बासीका बस्तीहरूमा बिहान उज्यालो हुन नपाउँदै।